हामीले कति मान्छेहरू भेट्छौँ नि,
हजुर।
हामी एकदम पोजिटिभ त्यो थट बोकिरहेको हुन्छौँ सेम चिजमा, अनि त्यही झुन्डमा फेरि केही व्यक्ति हुन्छन्, उसले चाहिँ त्यो चिजलाई एउटा नेगेटिभिटीतिर वेमा एउटा गरिसकेको हुन्छ क्या। सेट गर्छ अथवा त्योलाई सेट गर्न खोज्छ, नकारात्मकता अलिकति बढी बोकेको त्यस्तो मान्छेहरू एकदमै भेटिन्छ समाजमा, वातावरणमै भेटिन्छ त्यो सबै चिजहरू। त्यो चिजहरूबाट चाहिँ हामी कसरी जोगिने, त्यो चिजहरूलाई लाइफमा कसरी अभोइड गर्ने?
हो, अब आज अलि नयाँ पर्सपेक्टिभ है फेरि, अब किनभने हाम्रो प्रोग्राम पनि न्युनेस पनि होस् भन्ने मेरो चाहना हो। त्यसैले प्रेमको जब मानिसमा जीवनमा कमी हुन्छ नि, सानो बेलादेखि फ्यामिलीमा, टिममा, स्कुलमा, कलेजमा, मलाई पनि माया गर्ने मान्छेको ह्याप्पी बर्थडे मनाइदिने, मान्छेलाई एप्रिसिएट गर्ने, सम्मान गर्ने भनेको के हो भन्दाखेरि सबै मान्छेले हेरेका छौँ है, तिमी जिम्मेवार हौ भन्ने कुरा हो कि। त्यसैले मलाई त के लाग्छ अनित भाइ भने, जो त्यस्तो व्यक्ति छ नि उसलाई चाहिँ हामीले मान्छेहरूको बिचमा सम्मान गर्नु। नयाँ तरिका है। हजुर कति ठिकठाक हुनुहुन्छ, राम्रो गर्नुभएको छ, अझै राम्रै गर्दै जानुहोस् भनेपछि त्यो मान्छेले बेलुका सायद सोच्ला क्या। हुन त कहिलेकाहीँ ब्लन्डर पनि हुन्छ। हामीले जस्तो एक समयमा एसईई, अब भोलि यो समयमा एसईईको रिजल्टको कुरा छ, हामीले रेकर्ड गर्ने आसपासमा होइन, यसपालि टाइममै रिजल्ट पनि आयो, त्यो राम्रो कुरा हो। हाम्रो टाइममा त अलिकति टाइम पर्खिनु पनि पर्थ्यो। हामीले एकपटक चाहिँ एउटा सरकारी विद्यालयमा राम्रो गर्ने माथिको 5-6 जना 10 जना र जबरजस्ती पास हुने हुन्छ नि, एकदमै जबरजस्ती पास हुने। अब म पनि पढाइमा त राम्रो थिएँ, तर जबरजस्ती पास हुने म पनि पर्छु क्या, कहिलेकाहीँ 32 ल्याएर त्यसमा। अनि मलाई चाहिँ उनीहरूलाई पनि हौसला होस् भनेर एउटा सम्मान कार्यक्रम राख्यौँ कि हामीले एकाडेमीमा। अनि त्यो व्यक्तिहरूको परिवारले चाहिँ हामीलाई फेरि ब्लेम चाहिँ गर्यो गर्नु चाहिँ, हाम्रो बच्चाहरू जबरजस्ती पास भएको छ भनेर तिमीहरूले हामीलाई इन्सल्ट गरेर हाम्रो बेइज्जत भयो नि।
इन्सल्ट गरे,
अब त्यो बेइज्जतीको तिमीहरूले इज्जत गर्नको लागि फेरि त्यस्तै प्रोग्राम गरेर तिमीहरूले सबैसँग माफी माग भनेर फेरि अर्को झमेला आइलाग्यो। त्यतिखेरको तत्कालीन मेयर हुनुहुन्थ्यो त्यसको चिफ गेस्ट, उहाँसँगै सल्लाह गरेर गरेको। अनि ममा पनि त्यस्तो त्यस्तो आइडियाहरू आउँथ्यो, कहिलेकाहीँ ब्लन्डर चाहिँ हुन्छ। तर अहिलेको लागि चाहिँ हाम्रो समाजमा जो व्यक्तिहरू बिचरा सकारात्मक भएको छैन, उनीहरूलाई प्रेमको कमी छ, उनीहरूलाई आफ्नो सेल्फ रेस्पेक्टको कमी भएको कारणले अब एकपटक हामीले लहर के ल्याउँ भने, हजुर हामीले अस्ति पनि कुराकानी गरेका थियौँ, हाम्रो मिडिया मार्फत पनि हामी समाजमा भएका त्यस्ता व्यक्तिहरूलाई पनि अलिकति केयर गरौँ, रेस्पेक्ट गरौँ, गिफ्ट दिउँ। हामी त सम्पन्न व्यक्ति हो नि त, हामी त दाता हो, दिनेवाला हो नि त, एकचोटि दिएर हेरौँ के हुँदो रहेछ। र मैले चाहिँ मेरो लाइफमा पनि मेरो साथीभाइहरूले कतिले मलाई कम्प्लेन गरे, अरूसँग मेरो गफ गरे, त्यस्तो साथीहरू चाहिँ मैले खोजी खोजी त्यतिखेर क्याफे एन्ड पब भन्ने थियो यो बेकरीको दरबार मार्गमा, अनि एक दुईचोटि मैले सोल्टीमा पनि त्यतिखेर आफ्नो हिसाबले उसलाई चाहिँ एकदम राम्रो खालको छोड्नै पर्यो भने पनि उपहार दिएर डिनर गराएर छोड्ने। अनि त्यो व्यक्तिलाई मैले आज भेटेँ, 20 वर्षपछि, 15-16 वर्षपछि पनि भेटेँ। र तपाईँको कार्यक्रम मार्फत मैले नभेटेका साथीहरूलाई पनि, अब मेरो त्यस्तो केही थिएन त्यतिखेर, हाम्रो केही कुराहरू विवाद पनि भयो होला, तपाईँले अहिले पनि रमन भन्ने यस्तै मान्छे हो भन्ने लिनुभएको छ भने म तपाईँलाई फेरि पनि भन्न चाहन्छु क्यामेरामा हेरेर, आम सरी, त्यतिखेर त्यस्तो भयो होला, तर अहिले म एकदम जेन्टल भइसकेको छु, आम सरी, र हामी फेरि नयाँ सम्बन्ध हाम्रो बनाउन सक्छौँ। त्यसैले हामीले एकचोटि केयर गरौँ, उहाँहरूलाई पनि सहयोग मद्दत गरौँ। इग्नोर गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यो व्यक्ति फेरि समाजमा, आखिर ऊ त समाज त छोडेर जानेवाला छैन, र आखिर उसले सुसाइडकै बाटो लियो भने पनि त्यो पनि हाम्रो घरको छेउमा एउटा कपाल काट्ने पसलहरू छ, त्यसमा दुईजना, अनि एकजनाले चाहिँ एउटा कपाल काट्नेले चाहिँ अर्कोलाई अलिक दुःख दुःख जस्तो दिएको अरे, अनि उसले चाहिँ भगवान्सँग प्रार्थना गरेको अरे कि त्यहीँ हनुमानको मन्दिर पनि छ, गएर भगवान् यसले मलाई साह्रै दुःख दियो, यसलाई ठिक गरिदिनुहोस् भनेर भनेको अरे। मलाई यो उहाँले सेयर गरेको कुराखेरि केही समयपछि उहाँको मृत्यु भएर कि जो दुःख दिनेवाला छ। अब त्यहाँ कपाल काट्ने कपाल काट्नेको सङ्गठन पनि हुन्छ, अनि उहाँको मृत्यु भएपछि उहाँको पोस्टमार्टम गर्नुपर्ने, घरसम्म अन्तिम संस्कारको लागि गर्नुपर्ने गर्दा उहाँको चाहिँ क्या 16,000 खर्च भएर कि। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, भगवान् उसलाई त अलिकति मात्रै ठिक गर्नुहोस् भनेको उठाइ नै दिनुभयो।
ओके।
त्यसले गर्दाखेरि अब त्यो रमाइलोको लागि हो यो चाहिँ अघि। तर अब मलाई के लाग्छ भने यस्तो राम्रो देश छ, यति सानो परिवार छ, हेर्नु न हाम्रो देश, मलाई यो अचम्म लाग्छ कि कति सुन्दरताको मलाई अचम्म राम्रो लाग्ने कुरा हो कि देशको झन्डा युनिक, देश युनिक, जम्मा परिवारमा 3 करोड, त्यसमध्ये पनि कति लाख हामी बाहिर छौँ होइन। हाम्रो एउटा जनसङ्ख्याको हिसाबले पनि ठिकै खालको देश छ नि त, धेरै सानो पनि होइन, धेरै ठुलो पनि होइन। तर हाम्रो छेउछाउको देशहरू हेर्नुहोस् त, इन्डियाको, चाइनाको हामीले हेऱ्यौँ भनेदेखि कस्तो छ पपुलेसन, के छ कार्यक्रम होइन, त्यसले हेर्दाखेरि त अचम्म हुन्छ नि त। विश्वको आधा पपुलेसन हाम्रो ओगटेको देशहरू छेउछाउमा छन्, त्यो देशको बिचमा यति आनन्दको देश छ। सो यस्तो देशमा हाम्रो फ्यामिलीको कोही मेम्बर अरे उसले गुनासो गर्नु, कमजोर हुनु, हामीले उहाँलाई मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ। I believe हामीले सहयोग मद्दत गऱ्यौँ भने त्यसरी हुन्छ जस्तो लाग्छ। त्यसैले यसबाट बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हामीले एक्सेप्ट गर्नुहुन्न। हजुर, तपाईँको अर्को प्रश्न थियो कि बच्न के गर्ने? उसले त्यस्तो गरिराखेको छ, जस्तो कुनै सभामा एकजनाले ब्लेम गरिरहेछ, नेगेटिभिटी छ, तपाईँलाई जुन सुन्न मन छैन भनेदेखि बिचरा अब यो सिस्टमहरू बिग्रिसकेपछि ह्याङ हुन्छ कि बिचरा ऊ ह्याङ भएको उसलाई शुभ भावना दिनुपर्छ क्या। त्यसरी एउटा मोबाइलबाट तपाईँले मेसेज पठायो भने अर्को मोबाइलमा पुग्छ कि पुग्दैन? अब तपाईँले मेन्टल मेसेज पठाउनु पऱ्यो, ओ साथी, ओ दाई, ओ भाइ, ओ बहिनी, ओ दिदी, ओ म्याडम, ओ सर, ओ नेताजी, धैर्य धारण गर्नुहोस्, म पनि यो देशको जनता हो, मलाई पनि राम्रो कुरा सुन्ने अधिकार छ, हजुरले आफ्नो अधिकार प्रयोग गर्नुहोस्, स्याबास। तर मलाई अधिकार के छ, यो देशमा नेपालमा सबैभन्दा आनन्दको जिन्दगी बाँच्ने अनित विष्टलाई र रमन भट्टराईलाई पनि अधिकार। यस सर न हजुर?
डेफिनेटली।
र हामीले त्यो मेन्टल मेसेज उहाँलाई पठाउनु पऱ्यो, सम्भव छ पार्टी दिनु पऱ्यो। आज मैले तपाईँलाई यो बेल लिएर आएको छु, ठुलो खालको होइन, धेरै ठुलो साइजको छ। यसको मतलब के हो भने बेलको साइज साइज हुन्छ कि। अनि मैले तपाईँलाई यो ठुलो बेल ल्याएर दिनुको मतलब चाहिँ के हो भने अब दिने नै हो भनेदेखि किन अलिकति राइट। र सबभन्दा ठुलो दान भनेको मैले लास्ट टाइम पनि भनेको थिएँ, म मोटिभेसनमा किन आएँ, काउन्सिलिङमा, स्पिरिचुअलिटीतिर किन आएँ भन्दाखेरि यो दान भनेको धेरै आर्थिक अवस्था राम्रो भएका व्यक्तिले पनि दिन नसक्ने र त्यो आर्थिक अवस्था भएको व्यक्तिलाई पनि दिने दान हो कि यो भनेको है। जुन खुसीको दान, एउटा गुड न्युजको दान, एउटा ज्ञानको दान छ र सबभन्दा बढी चाहिँ खुसीको, ह्याप्पिनेसको दान दिने मान्छे भनेको यो संसारमा धेरै छैनन् कि।
मुस्कानको दान।
त्यसमध्ये म एक्ला पनि छु भन्दा मलाई खुब आनन्दको अनुभूति हुन्छ अनित भाइ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.